यहाँनिर के छ भने आज हामी के को लागि र किन प्रार्थना गर्दछौँ। अनि यो आजको टपिक तपाईँहरूको जीवनमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र म आज तपाईँहरूलाई केही कुराहरू सन्देश दिन चाहन्छु, जसले गर्दा तपाईँहरूको जीवन, परिवार परिवर्तन हुन्छ। आमेन। हाम्रो जीवनमा हुन त आउँछ, तैपनि यस्ता कुराहरूलाई हामीले ध्यान नराखिकन आज हामी 5-7 मिनट तपाईँहरूको सामुन्ने म वचन बोल्न गइरहेको छु। यो वचनद्वारा आज तपाईँहरू परमेश्वरका दाजु भाइ दिदीबहिनीहरू, परमेश्वरका जनहरूलाई आज यस पवित्र समयमा हामी भजन सङ्ग्रह 148को 1 देखि 14 र 150को 1 देखि 5 सम्म र उपवासको आत्मिकी अर्थबाट परमेश्वरको वचन सुन्न गइरहेका छौँ। आजको सन्देशले हामीलाई प्रशंसा र नम्र जीवनको बारेमा सिकाउँदछ। आमेन। अनि तपाईँ र म पनि परमेश्वरको दास दासनी भइसके पछाडि हामी नम्र भएर अगाडि बढ्नुपर्छ। हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, धेरै टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँ चाहिँ पवित्र परमेश्वरको चाहिँ जहिले पनि हामीले महिमा गर्नै पर्छ। हुनसक्छ हामी देशमा हौँ, विदेशमा हौँ वा स्वदेशमा हौँ, जहाँ पनि छौँ, जुन ठाउँमा छौँ, र परमेश्वरको महिमा यहाँबाट सुरु हुन्छ। जब हामी केही कुराहरू देख्छौँ अनि केही कुराहरू बुझ्छौँ अनि केही कुराहरू जान्दछौँ। आमेन। अनि यो कुराहरूले चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा धेरै धेरै ठुलो ठुलो काम गर्नुहुन्छ। आज म तपाईँहरूलाई यही कुराहरूको बारेमा लान चाहँदैछु र प्रभु येशूको जय होस्, तपाईँहरूको घरमा भलो होस्। आमेन। आज मैले तपाईँहरूलाई यो सिकाउनु पर्ने कुराहरू के छ भने 2024को बारेमा आज मैले तपाईँहरूलाई धेरै कुराहरू सिकाउनु पर्ने छ र तपाईँहरू पनि सिक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र म चाहन्छु आज परमेश्वरले तपाईँको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र म आज वचन बोल्न परमेश्वरले मलाई दिनुभएको जुन हक छ, अधिकार छ, तपाईँहरूले सबैले सेयर गर्नुहोला र सबै ठाउँको माझमा पुर्याउनु पनि होला। तपाईँको एउटा सेयरले अरूको जीवन पनि परिवर्तन हुन्छ, घर परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, राष्ट्र परिवर्तन हुन्छ है। र म तपाईँहरूलाई यही कुराहरू सन्देश दिन चाहन्छु। परमेश्वरका छोराछोरीहरू, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, जुन कार्यमा हुनुहुन्छ, जुन काममा हुनुहुन्छ, तपाईँहरू निरन्तर परमेश्वरको सेवकाईमा लाग्नुहोस्। अनि जतिजना मसँग जोडिनु भएको छ, सबैजना मसँग जोडिनु भएको होस्। र म तपाईँहरूलाई आज परमेश्वरको वचनद्वारा धेरै कुराहरू सिकाउन चाहँदैछु र सिकेर तपाईँहरूले पनि अरूलाई पनि भन्न सक्नुहुन्छ। आज हामी साँच्चै नै भन्नुपर्दा किन र के कारणले परमेश्वरको वचनमाथि हामी फलो गर्ने भन्ने कुरामा म लाँदैछु। हुनसक्छ तपाईँहरूलाई समय नहुन सक्छ, तर समय भएका परमेश्वरका जनहरू दास दास आत्मिकी कुराहरू चाहिँ बढेर जाने घरमा चाहिँ एउटा ठुलो ठुलो आशिषहरू पनि प्रवेश हुनेछ। आमेन। र म तपाईँहरूलाई आज येशूको आशिषको बारेमा म दिँदैछु अनि यो आशिष तपाईँको जीवनमा पनि हुन सकोस्। आमेन। त्यही मैले भनिसकेँ, आज लाइभ आइतबारको दिन मैले हरेक आइतबार तपाईँहरूलाई परमेश्वरको वचन सिकाउने अनि सुन्ने अनि बुझ्ने अनि बुझाउने प्रयास गरेको छु। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, टेन्सन छ, अभाव छ, घटी छ, कमी छ, केही पनि छ भने तपाईँहरूले मलाई परमेश्वरको दास दासनीहरू भन्न सक्नुहुन्छ। आमेन। सेयर गर्नुहोस् होला, प्लिज सेयर गर्नुहोस्। तपाईँको एउटा सेयरले अरूको जीवन अनि अरूको घर, अरूको परिवार, व्यापार, व्यवसाय सबैमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। र आजको यस पवित्र समयमा हामी भजन सङ्ग्रहको कुराहरू अघि नै मैले भने, आज चार मुख्य कुराहरू म 2-4 मिनटको लागि तपाईँहरूलाई दिनेछु र ध्यान दिनुहोला। भजन सङ्ग्रह 148ले भन्छ, स्वर्गदेखि पृथ्वीसम्म सूर्य, चन्द्र, तारा, जवान, बुढा, राजा, जनता सबैले परमेश्वरको प्रशंसा गरून्। आमेन। छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा धन्यवाद दिन्छु। जतिजनाले आज अनलाइनमा हेरिरहनु भएको छ, जतिले सेयर गरिरहनु भएको छ, जतिले विश्वास गर्नुभएको छ तपाईँको वचनमा, तिनीहरूमाथि पवित्र आत्माको शक्ति र सामर्थ्यले भरियोस्। तिनीहरूको घरमा, परिवारमा आशिष भएको होस्। हे प्रभु, आज जो वचन बोलेको छु, यो तपाईँको दास दासीहरूलाई, छोराछोरीलाई बुझ्ने शक्तिहरू अनि सामर्थ्यहरू दिनुहोस्। हुनसक्छ उनीहरू रोगी छन्, बिमारीहरू छन्, ओछानमा छन्, कहीँ पनि छन्, कुनै पनि ठाउँमा छन्, तर तपाईँको पवित्र लहुले तिनीहरूलाई घेरेर सुरक्षा राख्नुहोस्, स्वर्गदूतहरूले घेरेर सुरक्षा राख्नुहोस्, किनभने परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ र तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा प्रहोस्। आज जतिजना छोराछोरीले सुन्नुहुन्छ, उहाँहरूको जीवनमा, घरमा, परिवारमा आशिष परिवर्तन हुन सकोस्, येशूको नाम, आमेन। अब म तपाईँहरूलाई वचनको सुरुवात गर्नेछु। स्वर्गदेखि पृथ्वीसम्म चन्द्र, सूर्य र ताराहरू, जवान मानिस, बुढा मानिस, राजा र जनता सबैले परमेश्वरको प्रशंसा गरून् भन्न खोजेको। कुनै पनि यहाँ छैन कि राजा, महाराजा, जनतादेखि बुढा, नौजवान, बच्चा सबैले अनि जतिजना हुनुहुन्छ, रुख बिरुवादेखि लिएर पेडा पौधाले पनि परमेश्वरको, चराचुरुङ्गीदेखि लिएर सबैले परमेश्वरको प्रशंसा गरि नै रहेका हुन्छन्। अनि यसको अर्थ चाहिँ के हो भन्न खोजेको भने म तपाईँहरूलाई बुझाउन चाहन्छु। परमेश्वरको प्रशंसा कुनै एक जानेर प्रशंसा मौन मात्र होइन, प्रशंसा मौन मात्र होइन, बाजा, ताली, नाच, स्वर, बुझ्नुभयो नि, बाजा, ताली, नाच, स्वर मिलाएर अनि हृदयदेखि निस्केको आवाज, त्यो चाहिँ प्रशंसाको आवाज हुन्छ। अनि प्रशंसा किन, कसरी गर्ने भन्ने कुरामा येशूको प्रशंसा, येशूको जय जयकार हामीले गर्नुपर्छ। किनभने हामीले हेऱ्यौँ भने मोसाले एउटा कुनै पनि जान्दैनथे। मोसा एउटा भेडा गोठाला थिए, उनलाई केही पनि आउँदैन थियो, केही पनि बोल्दैन थिए, केही पनि जान्दैन थिए। परमेश्वरले मोसालाई चुन्नुभयो। आज हामी कतिजना छौँ, पढेका छैनौँ, हामी अनपढ छौँ, होइन? मलाई बाइबल पढ्न आउँदैन, मैले परमेश्वरको कसरी सेवकाई गरौँ, कुन तरिकाले गर्ने भन्ने कुरामा तपाईँ जानुहुन्छ भने म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वर, तपाईँ पिएचडी पढ्नु भएको छ कि, तपाईँ ब्याचलर पढ्नु भएको छ कि, तपाईँ 12 पास गर्नुभएको छ कि, त्यो हेर्नुहुन्न। परमेश्वर हेर्नुहुन्छ तपाईँको हृदय जाँच्ने परमेश्वर हुन्छ। तपाईँको हृदयबाट निक्लेको एक एक शब्द चाहिँ परमेश्वरको महिमा हुन्छ। म धन्यवाद दिन चाहन्छु तपाईँहरू जतिजना लाइनमा हुनुहुन्छ, जतिजनाले सेयर गरिरहनु भएको छ, तपाईँहरूले आज राति नै 100 गुणा आशिष पाउनुहुन्छ। एक एकको हृदयमा, एक एकको घरमा, एक एकको परिवारमा, एक एकको चाहिँ च्यानलमा, एक एकको फेसबुक भयो, युट्युब भयो, ट्विटर भयो, जे जे छ सबैमा सेयर गर्नु। तपाईँको एउटा सेयरले तपाईँले परमेश्वरको पवित्र आत्माद्वारा आशिष पाउनुहुन्छ। र यदि तपाईँहरू कुनै बिमारी हुनुहुन्छ भने म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू कोही बिमारी हुनुहुन्छ भने तपाईँहरूले के गर्नुहोस्, अलिकति तेल राख्नुहोस्, गिलास, एउटा गिलास लिनुहोस्, अनि अलिकति पानी, खाने पानी लिनुहोस्, अनि अलिकति तेल, अलिकति नुन राख्नुहोस् र अगाडि बस्नुहोस्। अनि तपाईँको के बिमार छ, अनि म त्यहाँ मेसेजमा भन्न सक्नुहुन्छ। अनि म यहाँबाट म्यासेज, तपाईँहरूको म्यासेजलाई म लिएर म त्यो दुवा गर्छु, प्रार्थना गरिदिन्छु। तपाईँ त्यो खानुहोस् एउटा दबाईको रूपमा। परमेश्वरले तपाईँको जीवनबाट हरेक रोगहरू, हरेक कष्टहरू, हरेक बिमारहरू हुनसक्छ, तपाईँको टाउकोदेखि पैतालासम्म एभ्री बडीमा, बडीभित्र जति पनि रोगहरू छ त्यो धुवाँ भएर जान्छ। चाहे कुनै पनि जातिका हुन्, कुनै पनि भाषीका हुन्, कुनै पनि समुदायका हुन्, र जुनै पनि मानिसहरू चाहिँ परमेश्वरको नजिक हुनै पर्छ। अब त्यो चाहिँ म चाहिँ आज यस्तो हो, म यो धर्मको मान्छे, म यो धर्मको मान्छे, प्रभुले मलाई निको पार्नुहुन्न कि भनेर नसोच्नुहोस्। किनभने परमेश्वर मानिस जाति सबै, त्यहाँ कुनै पनि चाहिँ धार्मिकको कुरामा आउँदैन, यहाँ चाहिँ कुनै पनि संस्थाको कुरा आउँदैन, यहाँ चाहिँ आउँछ एउटै कुरा, परमेश्वरको वचन। अनि परमेश्वरको वचन जसले सुन्छ अनि जसले परमेश्वरको वचन खान्छ, सुन्छ र बुझ्छ भने त्यसले परमेश्वरको 100 गुणा आशिष उसको घर परिवारले उसले पाउँछ। आमेन।
र मैले तपाईँहरूलाई यो भनिरहँदाखेरि परमेश्वर चाहिँ किन, जसको परमेश्वर प्रशंसा कुनै एक समूहको काम होइन है। यहाँनिर सबै सृष्टिको कर्ता परमेश्वर हुनुहुन्छ। सबै सृष्टि, यहाँ घाम, तारा, चुन, रुख, पौधाहरू, अनि मानिस, पशु प्राणीहरू, आकाशमा प्राणीहरूदेखि लिएर, के अरे, पानीमा प्राणीहरूदेखि लिएर अनि संसारमा भएका वनस्पतिहरूदेखि लिएर सबै सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँहरूले सेयरले गर्दा अरूले पनि यो वचन सुन्छन्, अनि उहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा जहाँ पनि हुनुहुन्छ, यो वचनद्वारा मैले तपाईँहरूलाई भनिरहेको थिएँ कि म तपाईँहरूको माझमा हरेक आइतबार लाइभ आउँछु। तपाईँहरू लाइभमा बस्नुहोला। तपाईँहरू रोगी बिमारी हुनुहुन्छ भने परमेश्वरले आज चङ्गाइ गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ, आजाद गर्नुहुन्छ र तपाईँहरू खुसी अनि शान्ति र आनन्दको महिमा तिराई र बाँसुरी बजाएर परमेश्वरको प्रशंसा गर्नुहोस्। भजन सङ्ग्रह 150 ले भन्छ, ले सिकाउँदछ, प्रशंसा मौन मात्र होइन, बाजा, ताली, नाच, स्वर हृदयदेखि निकाल्नुहोस् र प्रशंसा गर्नुहोस्। अनि यो चाहिँ हामीले हृदयदेखि यो हो। र उपवास बसिसकेपछि हामीले के के कुराहरू फाइदा हुन्छ र उपवास हामीले के के कुरामा विजय हुन सक्छौँ भन्ने कुरामा म पनि त्यसमा लान चाहन्छु तपाईँ, किनभने आजको यो समय तपाईँहरूले देख्नुभएको छ, राष्ट्रमा 40 दिनको उपवास आजदेखि सुरु भएको छ। सबै इसाई समुदायहरूले, परमेश्वरका छोराछोरीहरूले 40 दिनको उपवास बस्नु भइरहेको छ। बस्नुभएको छैन भने बस्नुहुनेछ, म विश्वास गर्छु। र तपाईँहरूलाई आज म परमेश्वरको पुत्र येशूको वचनद्वारा उपवासको कुरा, उपवास भनेको भोकै बस्नु मात्रै होइन। उपवास भनेको भोकै बस्नु मात्रै होइन, परमेश्वरको अधीन र नम्र हुने हो। एक उपवास बसिसकेपछि परमेश्वरमा भोकै बस्नुहुन्छ, खाना खानुहुन्न, अनि त्यहाँनिर चाहिँ मात्रै होइन, त्यहाँनिर चाहिँ रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, अर्कालाई नराम्रो सोच्नुहुन्छ, नराम्रो भन्नुहुन्छ भने त्यहाँनिर पनि शैतानले काम गर्छ। र परमेश्वरले भन्नुहुन्छ, कसैको रिस डाहा नगरिकन परमेश्वरको बहुमूल्य वचनलाई निरन्तर दिनुहोस् र परमेश्वरको वचनद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आमेन। र म तपाईँहरूलाई यो किन भनिरहेको छु भने तपाईँहरू कतिजना बाइबल पढ्नुहुन्छ अनि बुझ्न अनि बुझाउन, सुन्न अनि सुनाउन तपाईँहरूलाई गाह्रो भइरहेको छ। आमेन। र म तपाईँहरूलाई भन्छु, परमेश्वरको अधीनमा नम्र हुनुहोस्, परमेश्वरको अधीनमा रहेर नम्र हुनुहोस्। अनि नम्रले तपाईँको जीवनलाई आशिष दिन्छ। नम्रले तपाईँको जीवनलाई परमेश्वरको नजिकतामा पुर्याउँछ अनि परमेश्वरको कार्यमा पुर्याउँछ अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिन चाहनुहुन्छ। येशूले भन्नुभयो, जब तिमीहरू उपवास बस्दछौ, होइन, जब तिमीहरू उपवास बस्दछौ, त्यसको अर्थ उपवास परमेश्वरलाई मनपर्ने कुरा हो। हेर्नुहोस्, उपवास बस्दा परमेश्वरलाई धेरै मनपर्ने कुरा हो। उपवासको प्रशंसा आत्मिकी शक्ति हो। जब उपवास बस्छौँ भने हामीलाई आत्माबाट शक्ति आउँछ अनि हृदयबाट पावर आउँछ, हिलिङ आउँछ, शक्ति आउँछ। अनि ठोस कुरा चाहिँ के छ भने परमेश्वरको वचनद्वारा चाहिँ हामी ठुलो ठुलो आश्चर्य कामहरू गर्न सक्छौँ, तर वचनद्वारा होइन। अनि उपवासले हाम्रो जीवनमा धेरै कुराहरू ल्याउँछ। हाम्रो सपनाहरू छ धेरै, कसैको घर बनाउने सपनाहरू छ, कसैको रोगी बिमारी म निको हुन चाहन्छु भन्ने सपनाहरू छ, कतिको चाहिँ मेरो कति गर्दा पनि मेरो कामहरू बन्न सकेको छैन भनेर भन्छ। अस्ति एकजना बहिनीले मलाई म्यासेज गर्नुभएको थियो। उहाँले भन्नुभयो, गुरुबा, म चाहिँ धेरै प्रार्थना गर्छु, होइन, अनि प्रभुमा धेरै म अगाडि बढ्न चाहन्छु, तर मेरो के। अनि मैले उहाँलाई के उत्तर दिएँ, हेर्नुहोस्, तपाईँहरू सबैको म्यासेज म हेर्छु, किनभने परमेश्वरले मलाई तपाईँहरूको लागि नै बनाउनु भएको हो। मैले तपाईँहरूको लागि प्रार्थना गर्नै पर्छ। मैले तपाईँहरूको लागि, मत्ती 10को 8ले भन्छ, मत्ती 10को 8ले भन्छ, तिमीहरूले भूतलाई निकाल, होइन, भूतलाई निकाल, बिमारीलाई निको पार र यहाँ अशुद्ध आत्माहरूलाई निकाल र मरेकाहरूलाई जीवित पार। तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ। यो परमेश्वरको वचन हो। हामीले यहाँ कुनै मोटिफाई गरेर भन्नुपर्ने आवश्यक छैन। परमेश्वरको वचनद्वारा चाहिँ, अनि हामीले वचन जब हामी बोल्दै गर्दाखेरि कति कुरामा हामीले माग्नलाई पनि नि, परमेश्वरसँग माग्नलाई पनि हामी हिचकिचाएका हुन्छौँ। अनि परमेश्वरसँग माग्न पनि सत्य, जीवन र बाटो म हुँ, मद्वारा मात्रै परमेश्वरले भन्नुभएको छ, पिताकोमा तिमीहरू जान सक्छौ। अनि त्यो साँघुरी, त्यो लिस्नो, त्यो बन्जाङ्ग्री अर्थात् साँघुरी, लिस्नो, नाउँ, सिँढी जे भन्नुहोस्, त्यो चाहिँ येशू ख्रीष्ट मार्फत मात्रै तपाईँ म स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। र मैले उहाँलाई यही भने, तपाईँको प्रार्थनाले तपाईँ के विषय हो, पहिला नम्बर तपाईँको विषय राख्नु सक्नु पर्यो है। के विषय लिएर तपाईँ परमेश्वरको नजिक तपाईँ फास्टिङमा बस्नुहुँदैछ र उपवासमा बस्नुहुँदैछ भने पहिला नम्बर त तपाईँले त्यसको विषय राख्नुपर्छ। विषय जबसम्म राख्नुहुन्न तबसम्म त्यो विषय नराखेको कारणले तपाईँको जीवनमा काम हुँदैन। तपाईँको बिमारी छ भने बिमारीको विषय राख्नुहोस्। यदि तपाईँको व्यापार व्यवसाय चलेको छैन, व्यापार व्यवसायको विषय राख्नु, तर परमेश्वरलाई राख्नुहोस् है। तपाईँको कुनै कामहरू बन्द भइरहेको छ, धेरै दिनदेखि तपाईँ काम गर्न खोजिराख्नु भएको, त्यो काममा ब्लक भइरहेको छ, अनि त्यो ब्लक भएको कामबाट चाहिँ मेरो यो कसरी छुटकारा हुन्छ भन्ने कुरामा तपाईँ जानुहुन्छ भने त्यो छुटकारा गराउने चाहिँ मानिसले होइन, परमेश्वरले मात्रै गर्नुहुन्छ। म तपाईँहरूलाई भनिरहेको छु, यो सेयर गर्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्, यो सेयर गर्नुहोस्। हरेक आइतबार मैले तपाईँहरूको लागि 1 घन्टा समय दिएको छु। र तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, देश विदेश जहाँ पनि हुनुहुन्छ, तपाईँले आज सुन्ने बित्तिकै परमेश्वरको पवित्र आत्माको शक्ति चाहिँ तपाईँहरूमाथि आउनेछ र ठुलो ठुलो प्रकाशहरू तपाईँहरूमा आउनेछ र तपाईँहरू यही घडी यही समय चङ्गाइ हुनुहुनेछ। आमेन। तपाईँको कुनै संसारका शक्तिहरूले, कुनै अन्धकारका शक्तिहरूले, जादुटोनाका शक्तिहरूले, तान्त्रिकका शक्तिहरूले तपाईँको जीवनमा तसनस बनाएको छ, जग्गा जमिन लिन खोज्नु भएको छ, सबै थोक ठिक भयो, अब पास गर्ने दिन आयो है भनेपछि त्यहाँ ब्लक भएको छ। अब तपाईँको शरीरमा सबै ठिक छ, तपाईँ अचानक एक्सिडेन्ट हुनुभयो। एक्सिडेन्ट भनेको धेरै कुरा आउँछ, अचानक बिमारी पर्नुभयो, अचानक तपाईँ काहीँ केही समस्यामा पर्नुभयो, यो चाहिँ अचानक आउने। अचानक कसले ल्याउँछ भने अशुद्ध आत्माले ल्याउँछ। अनि अशुद्ध आत्मासँगको लड्ने युद्ध शक्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले अग्रिम तयार पार्नु भएको छ। अनि म तपाईँहरूलाई के भन्छु भने आज हामी सिक्छौँ, हृदय नम्र बनाऊ, मुखले प्रशंसा गरौँ, जीवनले परमेश्वरलाई महिमा दिउँ। परमेश्वरको प्रशंसा गरौँ, हाम्रो शरीर अथवा जीवन भएको चाहिँ उहाँलाई चाहिँ जीवनलाई चाहिँ परमेश्वरलाई महिमा गरौँ अथवा परमेश्वरको प्रशंसा गरौँ अथवा परमेश्वरको जय जयकार गरौँ। यो कुरोले चाहिँ के गराउँछ भन्दाखेरि परमेश्वर प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। अब यो मैले किन तपाईँलाई जोडेको छु भन्दाखेरि प्रभुमा जहिले पनि तपाईँ म आनन्द हुनुपर्छ। हामीलाई बिमार छौँ अनि ए मलाई टाउको दुखिरहेछ, कहाँ प्रभुमा आनन्द गर्ने, मलाई आज यस्तो भइरहेछ, मेरो सोचेको कामहरू विफल भएको, कहाँ मैले परमेश्वरलाई के अरे महिमा गर। यसले गर्दा कि तपाईँको जीवनमा चाहिँ ब्याक गराउँछ क्या, ब्याक गराउँछ अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले मैले भन्न खोजेको चाहिँ पहिला चाहिँ परमेश्वरलाई महिमा, आदर, भक्ति र प्रशंसा गर्नुहोस्। परमेश्वरका जनहरू यदि तपाईँहरू कहाँ सुन्नुहुँदैछ भने सेयर गर्नुहोला प्लिज। फेसबुकमा सेयर गर्नुहोला, ट्विटरमा सेयर गर्नुहोला, जहाँ जहाँ तपाईँहरूले सेयर गर्नुहुन्छ, वाट्सएपमा जहाँ जहाँ के अरे सेयर गर्नुहुन्छ त्यहाँ त्यहाँ सेयर गर्नुहोस्, जसले गर्दाखेरि तपाईँले गरेको सेयर तपाईँले नै आशिष पाउनुहुन्छ। आमेन। परमेश्वरको महिमा होस्, तपाईँको घरमा धेरैभन्दा धेरै आशिष होस्। जीवनले परमेश्वरलाई हामीले महिमा, हाम्रो जीवनले परमेश्वरको महिमा गर्नुपर्दछ। अब प्रिय, हामीले दर्शनहरू, परमेश्वरका जनहरू, हामीले दर्शनहरू जब हामी देख्छौँ, आज हामी भजन सङ्ग्रह 148 र 150मा बाट मैले तपाईँहरूलाई सिकाउँदछु। परमेश्वरले भन्नुभयो, सबै सास फेर्नेले यो अथवा परमेश्वरको प्रशंसा गरून्। सास हुने हरेकले परमेश्वरको, मानिस मात्रै नभएर पशु प्राणीदेखि लिएर रुख पौधाले पनि, चन्द्र र सूर्यले पनि परमेश्वरको प्रशंसा गर्नुपर्दछ। आज तपाईँ हामी कति कुरामा थकावट छौँ अनि कति कुरामा हामीहरू चाहिँ निराश भएका हुन्छौँ अनि हामीले कति गर्दा पनि हाम्रो कामहरू ब्लक भएको छ अनि हामीले सोच्छौँ केही गर्दा पनि भएको छैन, मेरो जीवनको उद्देश्य किन यसरी भएको छ भनेर सोच्नुहुन्छ भने आज म तपाईँहरूलाई खोल्ने माध्यमहरू परमेश्वरको वचनद्वारा, चाहे तपाईँ एक दिनको उपवास बस्नुहोस्, चाहे तपाईँ 3 दिनको उपवास बस्नुहोस्, चाहे तपाईँ 7 दिनको उपवास बस्नुहोस्, चाहे तपाईँ सक्नुहुन्छ 21 दिनको उपवास बस्नुहोस्, चाहे सक्नुहुन्छ भने तपाईँ 40 दिनको उपवास बस्नुहोस्। जो उपवासद्वारा तपाईँले ठुलो ठुलो होइन, तपाईँलाई थाहा छ होला, एस्तर रानीलाई चाहिँ मार्ने एउटा क्रुस बनाइएको थियो। त्यो क्रुसमा चाहिँ जो मन्त्रीले यसलाई यो क्रुसमा लगेर म टाँगेर म मारिदिन्छु र यसलाई सबै चाहिँ यो रानी हुन दिन्न भनेर उसले जो सोचेको थियो, तर के अरे एस्तरले गएर सबै मण्डली परिवारलाई भनिन्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, फास्टिङको साथमा अथवा उपवासको साथमा प्रार्थना गरिदिनुहोस् भनेपछि उनीहरूले प्रार्थना गरे। अनि जो क्रुस एस्तरलाई रानीलाई टाँग्ने बनाएको क्रुसमा आफै त्यही जसले बनायो, जो मन्त्रीले बनायो, त्यही क्रुसमा टाँगिएर जानु पर्यो। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरका दास दासीहरू, छोराछोरीहरू, तपाईँहरूले मैले बुझ्नुपर्ने कुराहरू के छ भने परमेश्वरको पवित्र आत्माको शक्ति तपाईँ र ममा छ। र तपाईँलाई म आज भजन सङ्ग्रह जुन अघि भने परमेश्वरले भन्नुभयो, सबै सास फेर्नेहरू परमेश्वरको प्रशंसा गर। हाम्रो समस्या ठुलो होला, हाम्रो समस्या ठुलो होला, तर हाम्रो परमेश्वर अझ ठुलो हुनुहुन्छ। हाम्रो समस्या ठुलो होला, तर हाम्रो समस्याभन्दा पनि ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले आज हामी उपवास, प्रार्थना र प्रशंसाद्वारा परमेश्वरको महिमा गरौँ, येशूको नाउँमा आमेन भनेर मागौँ। अनि यसले हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरमाथि चाहिँ हामी विजय हुन सक्छौँ। अब म 3 नम्बरमा लान चाहन्छु बुँदा, के के बुँदा हुन् त भन्ने कुरामा। पहिलो विषय छ सबै सृष्टिको प्रशंसा उपवास र स्तुतिद्वारा। उपवास र सबै सृष्टिको प्रशंसा उपवास र स्तुतिद्वारा। भजन सङ्ग्रह 148ले भन्छ, सबै सृष्टिले प्रशंसा गर। सबै सृष्टि, सबै सृष्टि, पशु प्राणीदेखि मानिस जातिदेखि लिएर रुख बिरुवा, चन्द्र सूर्य, हावा बतास सबैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। 150को भजन सङ्ग्रहले भन्छ, सबै तरिकाले प्रशंसा गर। सबै तरिकाले, कुन तरिका, संसारमा कुनै पनि यस्तो तरिका छैन जो परमेश्वरको महिमा नहुने। आमेन। तपाईँहरूले सेयर गर्नुहोस् प्लिज, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। हेर्नुहोस्, कतिजनाले आइतबार प्रोफेट राजकुमार आउनुहुन्छ कि आउनुहुन्न, दिनुहुन्छ गरिदिनुहुन्न भनेर तपाईँहरू निराश नहुनुहोस्। म प्रार्थना तपाईँहरूको लागि नै म यहाँ बसेको छु र म तपाईँहरूको लागि नै प्रार्थना गरिरहेको छु। आमेन। अनि यो प्रार्थनाले तपाईँको जीवन, घर अनि परिवार परिवर्तन आउँदछ। र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि परमेश्वरले हामीलाई जो पनि दिनुभएको छ, जे पनि दिनुभएको छ, बस परिणाम आत्मिक विजय, आत्माबाट चाहिँ विजय हुन सक्नुपर्छ। हामी पवित्र आत्माबाट, पवित्र आत्मा भनेको आगो हुनुहुन्छ, आगोबाट हामी विजय हुनुपर्छ। अनि यूहन्नाले त्यसै भनेका छैनन्, मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर म पछि जो आउनुहुँदैछ उहाँले चाहिँ तिमीहरूलाई केले? पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले बप्तिस्मा दिनुहुन्छ। यो जटिल कुराहरू छ। पवित्र आत्माको आगो जब तपाईँमा आउँछ, हरेक अन्धकारका शक्तिहरू, जादुटोनाका शक्तिहरू, तान्त्रिकका शक्तिहरू अनि लुसिफरका शक्तिहरू, यो संसारमा भएका हरेक गन्दा आत्माका शक्तिहरू तपाईँको जीवनबाट यही घडी बोल्ने बित्तिकै, मैले बोल्ने बित्तिकै मेरो बोलीबाट निक्लिन्छ शैतानलाई ठुलो ठुलो गोली। अनि त्यो गोली मेरो बोलीले लाग्छ शैतानलाई गोली, शैतान ढल्छ। आमेन। अनि तपाईँको जीवनमा पनि हुनसक्छ, उतार आउँछ, चढाउ आउँछ, तपाईँ कति विभिन्न खालमा टेन्सनमा, फिकरमा, चिन्तामा हुनुहुन्छ। तपाईँ मेरो कोही छैन सहारा, मेरो कोही छैन होला आफन्त, मलाई भोलि दुःख पर्दा, पीडा पर्दा मलाई कसैले पनि सपोर्ट गर्दैन भन्ने सोच्नुहुन्छ भने आजै राति तपाईँलाई परमेश्वरले सुरक्षा दिन चाहनुहुन्छ। आजै तपाईँलाई परमेश्वरले ठुलो ठुलो आशिष दिन चाहनुहुन्छ। आजै परमेश्वरले तपाईँको जीवनमा आत्मिक वृद्धि गर्न चाहनुहुन्छ। तपाईँ आत्मिक वृद्धि हुनको लागि परमेश्वरको नजिक जानुहोस्। हौ, जब परमेश्वरले संसारलाई बनाउनु भयो अनि उज्यालो अनि अँध्यारो अनि त्यस पछाडि पौधाहरू अनि जीव जन्तुहरू अनि मानिसहरू, यो सारा चाहिँ परमेश्वरले बनाउनु भयो। तपाईँहरूले यहाँ म्यासेजहरू केही पनि लेख्नु भएको छैन। मैले म्यासेजहरू तपाईँहरूको पढ्न पाएको छुइनँ, किनभने तपाईँहरूलाई मैले यहाँ भनिरहेको छु, बताइरहेको छु बिमारको बारेमा, अहिले समय पनि दिएको छु, 7 बजेदेखि 8 बजीसम्म म तपाईँहरूको लागि प्रार्थना गर्छु। तपाईँहरू मरिचले माड खाइदियो भने डक्टरले गरेको कामहरू लाग्छ। मतलब तपाईँहरूले वचन सुन्नुभयो भने न, मैले यहाँबाट बोलेको तपाईँहरूले सुन्नुभयो भने न, तपाईँहरूको जीवनमा आशिष हुन्छ, सारा जगतमा आशिष हुन्छ, सारा सामरियामा आशिष हुन्छ, सारा यहूदामा आशिष हुन्छ। अनि तपाईँले सेयर गरेको सेयरले कसैले सुन्ने बित्तिकै त्यो उसले सुनेको आशिष तपाईँमाथि आउँछ। आमेन। र हामी यही कुरालाई विश्वासको साथमा अगाडि बढ्नुपर्छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको जे समस्या छ, जे सङ्कट छ, जे र म तपाईँहरूलाई यही कुराहरूमा सान्त्वना दिन चाहन्छु। यहाँ जब हामीले परमेश्वरका जनहरू परमेश्वरलाई कसरी प्रशंसा गर्नुपर्छ अनि उपवासको आत्मिक प्रार्थना के हो भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नु, मैले बुझ्नु जरुरी। परमेश्वरको वचन केवल पढ्न होइन, जीवनमा उतार्न अनि दिएको हो। जीवनमा उतार्नुपर्छ, जीवनमा लागू गर्नुपर्छ, जीवनबाट धेरै ठुला ठुला कार्यहरू अनि कामहरू गर्नु पनि पर्दछ। आमेन। सेयर गर्नुहोस् न, सेयर गर्नुहोस् न, सेयर गर्न कन्जुसाइ नगर्नुहोस् न। तपाईँहरूको फेसबुकबाट अरू अरूको जीवन पनि, अरू अरूले पनि होइन, परमेश्वरको वचनद्वारा अरू अरूले पनि तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ। र म धन्यवाद दिन चाहन्छु कि प्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आशिष आओस् भनेर। आज म भजनले के भन्न खोजेको हो भन्ने कुरा चाहिँ, स्वर्गदूतहरू, सूर्य, चन्द्र, तारा, पहाड, नदी, रुख, राजा, जनता अनि नौजवान, बुढा, बच्चा सबैलाई परमेश्वर, एउटै परमेश्वरको आज्ञा छ, परमेश्वरको प्रशंसा गर। भन्नुभयो नि, राजा, महाराजा, बाल बच्चाहरू, होइन, जनताहरू अनि देशमा भएका बुढापाकाहरू, नौजवानहरू सबैले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। तपाईँहरूको समस्या केही छ, तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँहरूको म्यासेजको प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। म प्रार्थनाको विषय तपाईँहरूको एक एकको म तपाईँहरूको निम्ति प्रार्थना पनि गरिदिन्छु। तर तपाईँको साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सबैलाई सेयर गर्न लगाउनुहोला है। त्यसले गर्दा तपाईँको जीवनमा धेरै भरिपूर्ण आशिषहरू हुन्छ। र यस भजनले के भन्न खोजेको हो भन्ने कुराहरू पनि म तपाईँलाई भन्न चाहन्छु र तपाईँको जीवनमा चाहिँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ। यो समय दिइरहेको छु, यो समय दिइरहेको छु, यो समय तपाईँहरूलाई कति कामहरू छोडेर पनि मैले दिइरहेको छु। मैले तपाईँहरूको लागि प्रार्थना गर्न र तपाईँहरूको परिवारमा प्रार्थना गर्न, तपाईँको छोराछोरीको लागि प्रार्थना गर्न, तपाईँको मण्डलीको लागि प्रार्थना गर्न र तपाईँहरूको चाहिँ प्रार्थना गर्न। अहिले मलाई पवित्र आत्माले भनिरहनु भएको छ, होइन, यहाँनिर मलाई पवित्र आत्माले आवाज दिइरहनु भएको छ, कोही गोमा नाम गरेको एकजना बहिनी हुनुहुन्छ, उहाँको धेरै दिनदेखि एउटा चाहिँ एकदम थकान महसुस भइरहेको छ। बहिनी, याद गर्नु, तपाईँलाई यो इन्डियाबाट तपाईँले हेरिरहनु भएको छ। अनि म गोमा बहिनी तपाईँलाई भन्न चाहन्छु, गोमा, तपाईँ कुनै ठाउँमा पनि हुनुहुन्छ, परमेश्वरको पवित्र आत्माले भन्नुभएको छ, तिमी निराश नहुनु। तिम्रो जति पनि कामहरू ब्लक भएको छ गोमा, तिम्रो जीवनमा आज परमेश्वर खोल्न चाहनुहुँदैछ। गोमा, याद गर्नु, तिम्रो आफन्तहरूले तिमीलाई माया मारेका छन्, तिम्रो आफन्तहरूले तिमीलाई त्यागेका छन्, तर परमेश्वरले तिमीलाई एक्सेप्ट गर्नुभएको छ। तिमी दुईपल्ट एक्सिडेन्टबाट पनि बचेको देखाएको छ परमेश्वरको आवाजले मलाई। तिमी साँच गर, तर परमेश्वरमा विश्वास गर, अगाडि बढ। मलाई धरानबाट कोही अम्बिका, अम्बिका, अम्बिका नाम गरेको बहिनीले, धरानबाट कोही अम्बिका गरेको नाम गरेको बहिनी 3 महिनादेखि उनलाई उठ्न बस्न गाह्रो भइरहेको देखाएको छ परमेश्वरको आत्माले मलाई। परमेश्वरले भन्नुभएको छ, अम्बिका, याद गर्नु, परमेश्वरको पुत्र येशू ख्रीष्टले तिम्रो जीवनमा चङ्गाई दिन चाहनुहुन्छ, तिमीलाई उठाउन चाहनुहुन्छ, तिमीलाई बल दिन चाहनुहुन्छ, तिमीलाई बुद्धि दिन चाहनुहुन्छ। र तिम्रो समस्या भनेको चाहिँ कहिले बिर्सिने बानी, अनि कहिले चाहिँ मनमा अशान्ति भइरहेको हुन्छ, म के गरौँ कसो गरौँ, मनमा एकदम अशान्ति हुन्छ। यो म तपाईँहरूलाई भन्छु, क, न, फ र क न फ र यो नाम गरेकाहरूलाई परमेश्वरले आजको केही दिनमा गुड न्युज दिनुहुँदैछ। छैन भने तपाईँले आज परमेश्वरको पुत्र येशू ख्रीष्टमा एक्सेप्ट गर्नुहोस्, तपाईँ सन्तान पाउनुहुनेछ। आज तपाईँ सन्तान पाउनुहुनेछ गवाहीको साथमा, तपाईँले गवाहीको साथमा दिनुहुनेछ। 2026मा तपाईँको सन्तान हुनेछ। तपाईँहरूको यदि सन्तानहरूबाट रोकिएको छ, मेरो केही पनि भएको छैन, मेरो सन्तान भएको छैन भन्नुहुन्छ भने 2026मा तपाईँलाई सन्तान दिनुहुँदैछ। तपाईँहरूको घर बनेको छैन भने तपाईँलाई घर बनाए परमेश्वरले घर दिनुहुँदैछ। तपाईँको जमिन छैन भने जमिन दिनुहुँदैछ परमेश्वरले। तर प्रार्थनामा निरन्तर अगाडि बढ्नुहोस्। याद गर्नुहोस्, यो मेरो भविष्यवाणी मैले परमेश्वरले भन्नुभएको छ, मैले भनेको छु, तपाईँहरूले यो लेखेर राख्नुहोस्। 2026मा तपाईँ यो नाम गरेका जो भाइ बहिनीहरू छन् तिनीहरूको जीवनमा परमेश्वरले ठुलो आशिष दिनुहुन्छ। आमेन। र यसरी नै मलाई परमेश्वरले अगुवाई गरिरहनुहुन्छ। चितवनबाट कुनै एकजना अर्जुन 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 नाम गरेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ सङ्गतिमा जान इच्छा गर्नुहुन्छ, तर केही न केही कारणले रुकावट गरिरहेको छ। अर्जुन भाइ, याद गर्नु, तपाईँले यो सुनिराख्नु भएको छ भने कसैले तपाईँहरूले सेयर गरिदिनु होला। त अर्जुनको जीवनमा त्यहाँसम्म पुग्न सकोस्। उसले सुन्ने बित्तिकै अर्जुन, तिमीले यो च्यानलमा सब्सक्राइब गरेको छैनौ, लाइक गरेको छैनौ, हेरेको छैनौ भने सब्सक्राइब गर्नु, लाइक गर्नु र अरूलाई पनि सेयर गर्नु। यो अर्जुन नाम गरेको भाइ, तिमीलाई परमेश्वरले एउटा ठुलो गिफ्ट दिन जानुहुँदैछ, तर तिमीले प्रार्थना गर्नु है, प्रार्थनामा एकदम अगाडि बढ्नु है, प्रार्थनामा अगाडि बढ्नु। प्रार्थना हाम्रो सबैभन्दा ठुलो हतियार हो। अनि त्यो हतियार चाहिँ प्रार्थनाबाट। हामी संसारमा कुनै छडी, घैँचाडो, कट्टी, खुकुरीले हामी युद्ध गर्न सक्दैन। हामी युद्ध गर्ने यो संसारको शासक लुसिफरसँग भने, संसारको जादु टोनाको शक्तिहरूसँग भने परमेश्वरको वचनद्वारा है। अनि वचन सुन्नुहोस् र तपाईँको घरमा परमेश्वरले प्रशंसा मात्रै होइन, प्रशंसाको हृदयको बोली र शरीरमा सबैले हो। चर्चमा, घरमा, लाइभमा, घरमा, चर्चमा, लाइभमा स्वर राम्रो छ कि छैन? मेरो स्वर आज राम्रो छैन, म गाउन जान्दिनँ, म परमेश्वरको वचन बोल्न जान्दिनँ, म आज परमेश्वरको वचनलाई चाहिँ फलो गर्न सकेको छैन भनेर तपाईँको मनमा जो चाहिँ हुन्छ नि कि म परमेश्वरको वचन बोल्दा मलाई डर लाग्छ, म कसरी बोल्ने भन्ने छ, त्यो डरलाई हटाएर, साइडमा हटाएर तपाईँ अगाडि बढ्नुहोस् र हृदय शुद्ध छ कि छैन महत्त्वपूर्ण कुरा हुन्छ। अनि तपाईँको हृदयलाई चाहिँ शुद्ध बनाएर परमेश्वरमा अगाडि बढ्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिन चाहनुहुन्छ। जतिजनालाई मैले हरेक हप्ता आइतबार लाइभमा जुनै ठाउँमा जोडिनुहोस्, चाहे नेपालमा चाहे विदेशमा, जुनै पनि ठाउँमा हुनुहोस्, तपाईँहरूलाई परमेश्वरले मलाई तपाईँहरूको लागि प्रार्थनाको लागि भन्नुभएको छ, अगुवाई गर्नुभएको छ। सबैको लागि त्यहाँ प्रार्थना गर्नु अनलाइनद्वारा र म प्रार्थना गरिरहेको छु। र कोही दानियल भाइ याद गर्नु, दानियल भाइ, तिमी देश विदेशमा कुनै देश दुबईमा छौ भने तिम्रो जीवनमा परमेश्वरले तिमीले एकदम अगाडि बढ्नुपर्छ। दानियल, तिमी विदेशमा छौ, तिमीले विदेशमा हुँदाखेरि तिमीले अझै परमेश्वरमा अगाडि बढ्नु। तिम्रो रोकिएको कामहरू छ, तिमी केही चाहेको छौ, चाहे नेपाल आउन चाहेको छौ, नेपाल आउन रोकिएको छ, त्यहाँका तिम्रो कागज डकुमेन्टहरू चाहिँ फलो भएको छ। आज तिम्रो डकुमेन्ट खुल्नेछ येशूको नाउँ। आमेन। येशूको नाउँमा खुल्नेछ र तिमी कहिले पनि निराश हुने छैन, कहिले पनि टेन्सन लिनुपर्ने छैन, कहिले पनि अशान्ति हुने छैन। तिमीलाई परमेश्वरले विजय गर्नुहुन्छ। हालेलुया। परमेश्वरको महिमा हो। सँग परमेश्वरको पुत्र येशू ख्रीष्टले स्वर्गबाट रिलिज गर्नुहुँदैछ कि तिमीलाई ठुलो ठुलो आशिषहरू यहाँनिर उपलब्ध हुँदैछ। आमेन। र म तपाईँहरूलाई यहाँ भन्दैछु, भोकै बस्नु मात्रै होइन, परमेश्वरको अगाडि आफूलाई नम्र बनाउनु। र येशू भन्नुहुन्छ मत्ती 6:16मा, जब तिम्रो उपवास गर्छौ, येशूले यदि भन्नुभएको छ, जब भन्नुभयो, यसको अर्थ उपवास परमेश्वरको इच्छा होइन।
परमेश्वरको इच्छा होइन। साँचो उपवास हाम्रो लागि फलदायक हो। साँचो उपवासले हाम्रो जीवनमा फल ल्याउँछ। साँचो उपवासले हाम्रो घरमा फल ल्याउँछ। साँचो उपवासले हाम्रो जीवन परिवर्तन गर्छ। साँचो उपवासको फलले हाम्रो व्यापार व्यवसायहरू परिवर्तन हुन्छन्। अनि साँचो उपवासले चाहिँ हाम्रो ठुलो ठुलो कामहरू हुन्छ। यदि तपाईँहरू कोही लाइभमा हेरिराख्नु भएको छ भने तपाईँको घरमा कुनै पनि त्यस्ता जादुटोनाका शक्तिहरू छन् भने अहिले नै यही घडी धुवाँ भएर जानेछ येशू मसीहको नाउँमा, 39 कोराको चोटमा। र तपाईँहरूलाई म भन्न चाहन्छु, जतिजनाले हेर्नुहुन्छ सेयर गर्नुहोस्। र परमेश्वर तपाईँ जस्तै धेरै रोगी छन्, बिमारी छन्, पीडित छन्, अनि अशान्तिमा भएका छन्, उनीहरू शान्ति खोज्दैछन्, तर शान्ति दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अहिले मैले यहाँ बोल्दै गर्दा परमेश्वरको वचन तपाईँको माझमा आइसकेको छ र तपाईँले त्यो वचनलाई एक्सेप्ट गर्नुहोस्। तपाईँमाथि हिलिङ हुनेछ, पावर हुनेछ, हरेक अन्धकारको शक्ति धुवाँ भएर जानेछ। In the name of Jesus, you are healing the power. परमेश्वरको पवित्र आत्मा येशूले भन्नुभयो, यदि भन्नुभयो, जब भन्नुभयो, यसको अर्थ उपवास परमेश्वरको इच्छा होइन। साँचो उपवास फल, हृदय परिवर्तन, पापबाट टाढा, प्रार्थनाको मा शक्ति अनि प्रशंसाको आगो। जो प्रशंसाको आगो चाहिँ तपाईँ जब प्रार्थनामा यो कुराहरू हृदय परिवर्तन गर्नुभयो, पापबाट टाढा रहनुभयो, प्रार्थनामा शक्तिशाली प्रार्थना गर्नुभयो भने अनि प्रशंसाको आगो तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवार, चर्चमा, तपाईँको कलसीमा इन्भल्भ हुन सक्छ। साउदीबाट मलाई कसैले चाहिँ सोचिरहन्छ, पास्टर बुवा मेरो मुटु दुखिरहेछ, भुँडी दुखिरहेछ, कोखो दुखिरहेछ, मैले के गर्नु भनेर मलाई भनिरहनु भएको छ। याद गर्नुहोस्, तपाईँ भजन सङ्ग्रह 34 पढ्नुहोस् र प्रार्थना गर्नुहोस् र प्रार्थना गर्ने बित्तिकै भजन सङ्ग्रह 34 पुरै 1देखि 6 पदसम्म छ, त्यो पढेर अनि प्रार्थना गरेर अनि तपाईँ पानी खाली पेटमा खाइदिनुहोस्। त्यही घडी परमेश्वरले तपाईँलाई आज अहिले नै यही घडी चङ्गाउन चाहनुहुन्छ। यदि तपाईँ त्यहीँ हुनुहुन्छ, सुनिरहनु भएको छ भने तपाईँ गिलासमा पानी लिनुहोस् अथवा बोतलमा पानी छ भने बोतलमा पानी लिनुहोस्, तपाईँ खाइहाल्नुहोस्। त्यतिखेर तपाईँको शरीर एकदम फ्री भएर आउँछ, एकदम फ्री भएर आउँछ। तपाईँ अहिले नै चङ्गाइ हुनुहुन्छ अनि तपाईँ अहिले नै फ्री भएर जानुहुन्छ येशू मसीहको नाउँमा। अनि यहाँनिर चाहिँ तपाईँलाई मैले भन्न चाहन्छु कि प्रार्थनाको आगो चाहिँ तपाईँको जीवनमा हुनुपर्दछ। आमेन। उपवास, प्रशंसा आत्मिक विजय हो। उपवास भनेको, प्रार्थना भनेको चाहिँ आत्मिकीबाट हुने अनि विजय चाहिँ हाम्रो जीवनमा कति कुराहरू अनावश्यक कुराहरू आउँछ, आपतको कुराहरू आउँछ, विपदका कुरा आउँछ, डरका कुराहरू आउँछ, हामी माथि चाहिँ सतावटका कुराहरू आउँछ, अनावश्यकका मुद्दा मामलाहरू आउँछ। आज नै, आज रातभरिमा परमेश्वरले तपाईँको जीवनबाट धुवाँ भएर उडाइदिनुहुनेछ येशू मसीहको नाउँमा। विश्वास गरे मात्रै पुग्छ। आमेन। म तपाईँलाई निरन्तर भन्छु, तिनवटा विश्वास हुन्छ, एउटा ल्याउनेको विश्वास, एउटा गर्नेको विश्वास र गराउनेको विश्वास। यो तिनवटा विश्वासले जीवन, घर, मण्डली, चर्च, परिवार सबै परिवर्तन हुन्छ। अनि तपाईँको जीवनमा आशिषको भेल बग्दछ, जो आशिष परमेश्वरको पुत्र येशू ख्रीष्टमा छ, उसको आलो रगतमा छ। अनि आलो रगत चाहिँ तपाईँको शरीरमा दौडिन्छ अनि उहाँको आलो रगत चाहिँ तपाईँको जीवनमा दौडिन्छ। अनि तपाईँ एउटा समुद्र बन्न चाहनुहुन्छ, तपाईँलाई बनाउनुहुन्छ परमेश्वरले। किनभने परमेश्वरले भन्नुभएको छ, न आँधीले, न बाढीले, न पहिरोले छेक्न सक्छ, कसैले पनि छेक्न सक्दैन। परमेश्वरको जब वचन हामी खान्छौँ र पिउँछौँ र वचन सुन्छौँ र वचन हामी अरूलाई पनि सुनाउँछौँ भने त्यो घडी नै परमेश्वर तपाईँको साथमा रहनुहुन्छ। ठुलो ठुलो ड्रिमहरू, दर्शनहरू तपाईँले देख्न सक्नुहुन्छ। आमेन। र म तपाईँहरूलाई आज यति नै, जब हामी नम्र भएर उपवास बस्छौँ र हृदयदेखि प्रशंसा गर्छौँ, तर स्वर्गको ढोका खुल्दछ। आमेन। स्वर्गको ढोका खुल्दछ। स्वर्गको ढोका खोल्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले। अनि हामी सानो होइनौँ, हामी एकदम ठुलो हौँ, किनभने परमेश्वरको शक्तिशाली परमेश्वरको हामी दास दासनीहरू हौँ, हामी छोराछोरीहरू हौँ। अनि तपाईँले वचन सुन्नुहुन्छ, एकछिन सुन्नुहुन्छ, अलिकति सुन्नुहुन्छ, गइहाल्नुहुन्छ, अलिकति सुन्नुहुन्छ, पुरै वचन सुन्नुहोस् न, अनि आशिष पाउनुहुन्छ। जब पुरै वचन सुन्नुहुन्छ अनि तपाईँले आशिष पाउनुहुन्छ। वचन अलिकति सुनेर आधीमै छोडिदिनुहुन्छ। अनि वचनमा के छ भने भात खाँदा खाँदै हामी खान बस्यौँ, खाँदा खाँदै अलिकति खायौँ, अनि हामी उठ्यौँ, हिँड्यौँ, अनि हामी अघाउने छैनौँ। आमेन। अनि तपाईँहरू भन्नुहुन्छ कि गुरुबा आइतबार बस्नुभएको थियो, मैले भेटाइनँ, मैले प्रार्थना गर्न पाइनँ। होइन, म 7 बजे बसेर 8 बजीसम्म मैले प्रार्थना गर्ने मेरो एउटा निष्कर्ष हो। निरन्तर म प्रार्थना गर्छु। र अर्को कुरो, तपाईँहरू यदि चाहनुहुन्छ भने तपाईँहरूले मेसेज गर्नुहोस्।
र भन्नुहोस् कि यदि तपाईँहरूलाई मैले फुल टाइम पनि दिनु पर्यो भने पनि म मण्डलीमा रहेर आफ्नो व्यवसाय परमेश्वरको हातमा राखेर म तपाईँहरूको लागि एभ्री टाइम प्रार्थनाको लागि बस्नेछु। निराश नहुनुहोस्, जहाँ पनि हुनुहुन्छ म प्रार्थना गर्छु। म तपाईँहरूको लागि नै परमेश्वरले बनाउनु भएको छ। आमेन। र प्रार्थना गर्दाखेरि अब म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने हामी सबै एकसाथमा प्रार्थना गरौँ। आउनुहोस्, हामी सम्मान साथ परमेश्वरको प्रार्थना गरौँ। लाइभमा बोल्न मिल्ने कुराहरू र लाइभमा बोल्दा सुन्ने र बुझेर तपाईँहरूले आत्मा विश्वासले बढाउनुहोस्। आउनुहोस्, मेरो म सँगसँगै तपाईँहरूले पनि भन्नु, प्रार्थना गरौँ हामी छोटो। हे स्वर्गीय पिता, आजको यो वचनका लागि धन्यवाद। हामीलाई केवल बोल्ने होइन, जीवनले प्रशंसा गर्ने बनाउनुहोस्। हाम्रो उपवास तपाईँलाई मन पर्दो होस्। हाम्रो प्रशंसा स्वर्गसम्म पुगोस्। येशू ख्रीष्टको नाउँमा आमेन। यो वचनद्वारा तपाईँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनु। आउनुहोस्, तपाईँहरूको लागि म अझै छोटो प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्ट, मैं तुझे धन्यवाद देता हूँ परमेश्वर। जितने लोग परमेश्वर यहाँ आए हैं ऑनलाइन में, परमेश्वर, कोई रोगी है, बीमार है, दुखना घुटना पोल्ना सोलाना जीव जमदान हर प्रकार के रोग है, बंधन है, इनके जीवन में परमेश्वर पवित्र आत्मा काम करे। और परमेश्वर, मैं दुआ करता हूँ, इनके जीवन में परमेश्वर कोई भी अंधकार की शक्ति हो, जादू टोना की शक्ति हो, तांत्रिक की शक्ति हो, लूसीफर की शक्ति हो, बाजी स्त्री हो, यीशु मसीह के नाम पर, यीशु मसीह के नाम पर हर प्रकार के रोगों को मैं खारिज करता हूँ यीशु मसीह के नाम पर। पवित्र आत्मा इनके ऊपर घर में, परिवार में गुड न्यूज आए और बड़े बड़े काम हो परमेश्वर। इनके जीवन में कोई काम, घर बनाउने काम रोका हुआ है, जगह जमीन के काम रोका हुआ है, कोई भी काम करना चाहते हैं उनको रोका हुआ है, कोई फोड़ा है, फुंसी है, कोई गोला है, गांठा है, हर प्रकार के रोग है, विनाश है, हर प्रकार के समस्या, आज मेरा खुदावंद परमेश्वर के पुत्र के नाम पर सभी रोगों को खारिज करता हूँ। और परमेश्वर, जितने लोगों ने प्रभु ऑनलाइन में देख रहे हैं, इनके जीवन में परमेश्वर बड़े बड़े गुड न्यूज आए और इनके जीवन में परमेश्वर पवित्र आत्मा से भर दें और पवित्र आत्मा की शक्ति और सामर्थ्य इनके जीवन में आए। परमेश्वर पवित्र आत्मा में दुआ करता हूँ कि इनके जीवन में, घर में परमेश्वर पवित्र आत्मा से भर दे। म दुआ गर्दछु प्रभु, तपाईँ ख्रीष्टको नाउँद्वारा यिनीहरूले ठुलो ठुलो आश्चर्य कामहरू गर्न सकुन्। तपाईँको नाउँमा यिनीहरूको घरमा बन्द भएको कामहरू खुल्न सकुन्। यिनीहरूको घरमा बच्चाहरूमा, नालाबाला छोराछोरीहरूमा कुनै पनि बिमारहरू छन् भने, कोही हस्पिटलमा छन् भने, कोही देश विदेशमा छन् भने उनीहरूको काम रोकावट छ। कतिले सेलेरी पाएका छैनन् भने, कतिले कतिवटा काममा भनेको छ, कतिजनाको भिजा लागेको छैन भने येशू मसीहको नाममा यो वचन सुन्ने बित्तिकै यिनीहरूको भिजा लाग्नेछ येशू मसीहको नाममा। गवाहीको साथमा आउनुहोस् र तपाईँहरूले गवाहीको साथमा अनि तपाईँहरूले त्यहाँनिर म्यासेज गर्नुहोस्, तपाईँको बिमारको लागि म निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्नेछु प्रभु येशूको नाउँमा। तपाईँहरू निरन्तर चाहिँ आउनुहोस् लाइभमा, म निरन्तर तपाईँहरूलाई प्रार्थना गरिरहनेछु। तपाईँलाई परमेश्वरले चङ्गाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा गराउन चाहनुहुन्छ। प्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले तपाईँको जीवनमा पवित्र आत्माको आगो बर्साउन चाहनुहुन्छ। त्यस कारणले तपाईँको जीवनमा कुनै अनिष्ट हुने छैन, आशिष हुनेछ। आमेन। येशूको जय होस्। तपाईँहरूको सबैको घरमा भलो होस्। सुन्नेलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको, सेयर गर्नेलाई 100 गुणा आशिष, अनि सेयर गरेर धेरैलाई धेरैको माझमा पुर्याउनेलाई 100 गुणा होइन, 1000 गुणा।